ल हेर्नुहोस् है साथी हो, म चाहिँ शिलङको लाइटलम क्यान्योन आइपुगेको छु। यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु भिडियोबाट। यस्तो दामी छ, यस्तो दामी छ, हेर्दै लानुहोस् है साथी हो। यस्तो दामी छ, यस्तो दामी छ। यो चाहिँ क्यान्योन हो, लाइटलम क्यान्योन भन्दो रहेछ शिलङको। हेर्नुहोस् है, यो वरिपरिको हेर्नुहोस् है, यो वरिपरि घुम्दाखेरि पनि हुन्छ। यो डाँडा हेर्नुहोस् है वरिपरिको। यहाँ हावाले पनि फुक्दैछ कि मलाई, यहाँनिर हावाले ढाल्ला जस्तो गर्दैछ यहाँनिर। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर। हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ यता माथि छ, सबैजना फोटो म तपाईँहरूलाई यहाँ वरिपरि देखाउँदैछु। हेर्नुहोस् है, तपाईँहरू पनि शिलङ आउनुभयो भने चाहिँ यो भ्याली, यो लाइटलम भ्याली भन्दो रहेछ, यसलाई चाहिँ एकदमै मिस नगर्नुहोस् है तपाईँहरूले पनि। यो पारीको डाँडा हेर्नुहोस् त, यो कहिले घुमेर सक्नु होला अब, यति ठुलो छ, यति ठुलो छ, हेर्नुहोस्। ल हेर्नुहोस् है, यस्तो छ, यति साह्रो दामी छ। यो चाहिँ शिलङको लाइटलम भ्यालीको साथी हो। यो तल चाहिँ बस्ती बसेको रहेछ फेरि हो। म तपाईँलाई यता माथि निस्केर पनि यहाँको नजारा, टुरिस्टहरू यति साह्रो बेसी छ हेर्नुहोस्। टुरिस्टहरू, बाहिरको टुरिस्टहरू है, इन्डियन यताको टुरिस्टहरू यति साह्रो बेसी आउँदो रहेछ, एकदमै टुरिस्टहरू। हेर्नुहोस् त साथी हो, आज हाम्रो यो फर्स्ट डेस्टिनेसन भनौँ न, किनभने हिजो बेलुकी मात्रै हामी, आज बिहान मात्रै आइपुगेको गुवाहाटीदेखि, हिजो गुवाहाटीमै बस्यो र आज मात्रै आइपुगेको हो। सो आज आउने बित्तिकै चाहिँ हामी चाहिँ यहाँनिर आएको छौँ यो भ्याली हेर्नुको लागि। अब वरिपरि घुम जस्तो छ यो भ्याली चाहिँ, भ्याली होइन, यो चाहिँ क्यान्योन, लाइटलम क्यान्योन, लाइटलम क्यान्योन भन्दो रहेछ यसलाई चाहिँ। ल अन्तिममा तपाईँहरूलाई फेरि एकचोटि सरर देखाउँदैछु म। यहाँ चाहिँ पहरा छ है, यहाँ छेउमा जान चाहिँ सकिँदैन भाइ। सिमिक त पर छ त। यहाँ चाहिँ हावा चलेको, हावाको आवाज चाहिँ साथी हो, कस्तो डरलाग्दो आउँदो रहेछ हावा। यहाँदेखि म तपाईँहरूलाई टाउनमा देखाउँदैछु, हेर्नुहोस् है, त्यो डरलाग्दो हावा चल्दैछ, हावा चलेको साथी हो, हेर्नुहोस् त यहाँनिर। अब निस्किन्छु, मलाई पनि डर लाग्यो यहाँनिर हावा चलेको देख्दाखेरि। हेर्नुहोस् त हावा चलेको, आम्मामा, उडाउला जस्तै रहेछ यहाँनिर।